ओइ, तिमीलाई थाहा छ एउटा कुरा?
हँ?
एउटा कुरा थाहा छ?
के कुरा हो?
म तिमीसँग कहिले लुकामारी किन खेल्दिनँ थाहा छ?
ए, तिमी बच्चा भए पो अनि लुगाहरू खेल्छ, बच्चा भएर।
ल, त्यस्तो होइन नि, किन भनेर सोध न।
किन?
तिमी जस्तो मान्छे भेटाउन गाह्रो पर्छ नि त नि।
ए गफाडी गफै तिमी गफै बढी हान्छ।
ल होइन, तिमी जस्तो भने भेटाउन गाह्रो पर्छ नि त नि, त्यही भएर पनि म तिमीसँग लुकीमारी खेलेको छैन कि अहिलेसम्म।
आज खेलौँ न त लुकीमारी।
पागल। तर मलाई आज कस्तो नराम्रो लागिरह्यो कि ड्याडीले अब भाइ चटपटे खान मन गऱ्यो कि, अनि चटपटे खाऊँ न दिदी भनेर भन्यो। अनि ड्याडी हामी गाडी कुर्दै थियौँ कि यतै आउनेको गाडी कुर्दै थियौँ। अनि पछि अनि ड्याडीले अनि खाऊ न तिमीहरू, मैले पो खान मिल्दैन, तिमीहरू खाऊ अरे कि। अनि त्यसपछि अनि म अनि यस्तो ड्याडीको अनुहार हेरेँ, मलाई पानीपुरी चाहिँ खुब मन पर्थ्यो पहिला भनेर के अरे भन्नुभएको थियो कि। अनि त्यति बेला अनि मलाई त्यो दिनको याद आएर कि ड्याडीलाई खुब मन पर्थ्यो कि पानीपुरी। अनि म चाहिँ ए ठुलो मान्छेले खाने चिज होला, अनि त्यो पानी चाहिँ छ नि, पानी चाहिँ त्यो रक्सी होला भन्ने जस्तो सोच्थेँ कि मेरो दिमागमा।
अँ,
त्यो पानीपुरीमा चाहिँ त्यो रक्सी हुन्छ नि, त्यस्तो पुरी बनाएर त्यहाँनिर रक्सी हाल्ने अनि खाने होला भनेर भन्ठान्थेँ। अनि पछि अलिक ठुलो भएपछि ड्याडीले खानिदिनु भएको थियो कि, त्यति बेला यस्तो मन परेको थियो मलाई, कस्तो अमिलो चिज रहेछ भनेर कि ड्याडीले नै खानिदिनु भएको फर्स्ट टाइम पानीपुरी मलाई। कहिले बिर्सिन सक्दिनँ कि त्यो दिन। तिमीले मलाई कति माया गर्छौ है?
गर्न मैले माया।
गर्दैन?
अँ,
त्यसो भए के भन्छ,
ओहोर लिएर जाऊ भने।
पुगिसक्यौँ गाइस, अब पिज्जा लिएर जान्छौँ। ड्याडीको रियाक्सन हेरौँ म त, ड्याडी अङ्कलहरूको। अनि हामी यस्तै हौँ गरिब मान्छे, हेरेर चित्त बुझाइदिनु होला, के गर्नु। आइपुग्यौँ हामी घर। मैले त बनाएरै लिएर आएँ, ए बनाएरै लिएर आएँ रे, किनेरै लिएर आएँ। ल है त म सुरु गर्छु, सुरु गरौँ।
अँ गर।
What's up, what's up, beautiful people? It's me, Mrs. Prajapati here. तपाईँहरू सबैलाई सन्चै छ होला भन्ने आशा गर्दछु। Next day, next vlog. Yo yo. आज चाहिँ होइन मलाई कति खुसी लागिरहेछ कि, अनि मेरो ड्याडी चाहिँ आउनुभएको छ नुवाकोटबाट, यहाँनिर उपचारको लागि आउनुभएको छ कि। अनि अस्ति न ड्याडीलाई धेरै पेन भएर खानाहरू सबै छोडिसक्नु भएको थियो कि, खानाहरू पनि खानुभएको थिएन, केही खानै मन नगर्ने हुनुभएको थियो। अनि आज चाहिँ खै के भयो ड्याडीलाई होइन, कस्तो उयो आउने बित्तिकै चिया र पाउरोटी पनि कति मजाले खानुभयो कि। आज त मलाई कस्तो भोक लागेको, कस्तो खान मन लागेको अरे कि। अनि ड्याडीलाई अनि के खानु मन छ अहिले भनेर मैले सोधेको थिएँ। ड्याडीलाई पिज्जा चाहिँ मलाई कस्तो खानु मन लागिरहेछ भनेर भन्दै हुनुहुन्थ्यो। हुन त मलाई पनि त्यही भएर मनपर्ने रहेछ कि पिज्जा, बाउकै छोरी त हो। अनि त्यही भएर चाहिँ अनि मैले चाहिँ आज के सोचेँ भने अब त्यो यतैनिर बर्गर हाउस नजिकै छ कि, अनि त्यहाँबाट लिन आँटेको थिएँ। अस्ति न मलाई खासै मन परेन कि, कस्तो घाँटी घोच्यो कि त्यो पिज्जाले, कस्तो साह्रो थियो नि त। अनि ड्याडीलाई चाहिँ म मेरै हातले बनाएर खुवाउँछु भन्ने मलाई इच्छा जाग्यो। त्यही भएर पनि मैले आज आफैले बनाएर खुवाउँछु भनेर सोचेर म यहाँ हिँडिरहेको छु सामान किन्नलाई। अनि मिस्टर प्रजापति पनि पछाडि हुनुहुन्छ, मेरो कुरा सुन्दै हुनुहुन्छ। अब हेरौँ सामान पाउँछ कि पाउँदैन। बिग मार्टमा सामान पाएछ भने चाहिँ लिन्छु। अब धेरै टाढा जाँदाखेरिसम्म त त्यहाँ भाटभटेनीसम्म जाँदाखेरि टाइम एकदम धेरै बित्छ नि त, अनि खाना खाने टाइम भइसक्छ। त्यही भएर पनि यहीँ भाटभटेनीमा एकचोटि, ए भाटभटेनी रे बिग मार्टमा हेर्छु, अनि त्यहाँ त्यो पिज्जा डो पाएछ भने घरमै बनाएर खुवाउँछु, नभए बाहिरकै किनेर लगिदिन्छु म। त्यही हो गाइस। अनि म चाहिँ आज कति दिनपछि आएको कि भ्लगमा भनौँ न, यसरी अगाडि बसेर बोलेको, नभए म प्रायः अब पछाडि बसेर बोल्छु। अनि आजकल कस्तो बोल्न पनि मन नलाग्ने त्यस्तो भएको कि मलाई, डोजर आयो, बोल्न पनि मन नलाग्ने, के भएको के भयो कि मेरो मुड एकदम स्विङ्स हुने भएको थियो। अहिले चाहिँ म खुसी लागिरहेको छ आज ड्याडी देखेर, ड्याडीले खाना हुन्छ नि, खानु हुँदाखेरि पखाउनु मलाई डर लाग्छ कि म आफै बनाएर खुवाउने छु मेरो ड्याडीलाई मिठो। अनि ड्याडीले भन्दै हुनुहुन्थ्यो कि मिठो बन्दैन होला भनेर त, अब पसलमा बरु के मिठो बन्छ, मलाई पहिला पढाउने टिचर हुनुहुँदो रहेछ उहाँ, पसलमा के मिठो बन्छ, मैले बनाएको त्यस्तो मिठो बन्छ भनेर भन्दै थियो कि। अब हेरौँ, मिठो बनाएर खुवाउँछु म मेरो ड्याडीलाई। अनि त्यही हो, के भन्ने होला, तिमीले खाजा खायौ है?
खाइसक्यो नि, उतैबाट खाए।
ओइ तिमीलाई थाहा छ एउटा कुरा?
हँ?
एउटा कुरा थाहा छ?
के कुरा हो?
म तिमीसँग कहिले लुकामारी किन खेल्दिनँ थाहा छ?
तिमी बच्चा भए पो अनि लुगाहरू खेल्छ, बच्चा भएर
ल त्यस्तो होइन नि, किन भनेर सोध न।
किन?
तिमी जस्तो मान्छे भेटाउन गाह्रो पर्छ नि त नि।
ए गफाडी गफै गफै बढी हान्छ।
ल होइन, तिमी जस्तो भने भेटाउन गाह्रो पर्छ नि त नि, त्यही भएर पनि म तिमीसँग लुकीमारी खेलेको छैन कि अहिलेसम्म।
आज खेलौँ न त लुकामारी,
पागल।
नभेटाइन्छ किन?
छ
भाइजर ओपन गऱ्यो भने चाहिँ आवाज क्लियरै आउँछ।
कहाँनिर थिएँ चाहिँ मैले? छे यो त कस्तो नराम्रो वाली पो रहेछ त नि, बासी रहेछ।
कि किनेरै लगाउन दुइटा बनाउनु पनि ल्याउनु।
यो त बासी पो छ त नि, क्यारेक्क छ।
कतिवटा पिज्जा? पिज्जा कतिवटा?
चिकन पिज्जा एउटा मात्रै।
एउटा मात्रै जम्मा?
चिकन पिज्जा एउटा प्याक गरिदिनु, मटन चिज
अनि के बर्गर?
बर्गर नै, अनि अलिक सस बनाइदिनु है।
बर्गर नि गरेर भइहाल्ने, एउटा बर्गर गरेर भइहाल्यो नि।
बर्गर पर्दैन?
अनि चाहिँ बर्गर नि काट्ने नि, ढ्याक ढ्याक बर्गर नि भइहाल्छ नि।
पर्दैन, काटेर पो बनाउनु होइन। मिस्टर प्रजापति चाहिँ बिल तिर्दै हुनुहुन्छ। अब घरमा बनाउन पाएनौँ, अब यहीँबाट लिएर जान्छौँ। कति गयो? 600 कति? कति महँगो नि पिज्जाकै 500 गयो कि के हो?
645, 400 जति भयो।
गाइस हामी चाहिँ अब जान्छौँ घर। तिमीले मलाई कति माया गर्छौ है?
गर्न मैले माया
गर्दैन?
अह
त्यसो है के भन्छ,
ओर्लिएर जाऊ भने
के भन्ने, अब गर्दैन भनेपछि त अब कुरै सकिहाल्यो त नि, त्यो नाना थरी सोध्नै पर्दैन नि होइन? माया नगर्ने मान्छेलाई कि त्यही त सोधिरहने कुरा हो त होइन नि, त्यही त नि।
सोधिरहने कुराहरू।
अनि भनिरहने कुरा पनि त होइन, जताउने कुरा हो। तिमीले जताउँदैनौ नि त, त्यही भएर हो कि मैले सोधेको, नभए त सोध्नुपर्ने कारणै छैन नि। अब यत्तिकै ओहो माया गर्छ है उसले मलाई भन्ने जस्तो फिल पनि आओस् न, त्यही भएर पनि आफूलाई स्योर गराउन नै सोध्ने गर्छु कि म।
अँ
त्यही त केही ल्याइदिउँ म। तर मलाई आज कस्तो नराम्रो लागिरह्यो कि ड्याडीले अब भाइ चटपटे खान मन गऱ्यो कि, अनि चटपटे खाऊँ न दिदी भनेर भने, अनि ड्याडी हामी गाडी कुर्दै थियौँ कि यतै आउनेको, गाडी कुर्दै थियौँ। अनि पछि अनि ड्याडीले अनि खाऊ न तिमीहरू, मैले पो खान मिल्दैन, तिमीहरू खाऊ अरे कि। अनि त्यसपछि अनि म अनि यस्तो ड्याडीको अनुहार हेरेँ, मलाई पानीपुरी चाहिँ खुब मनपर्थ्यो पहिला भनेर के अरे भन्नुभएको थियो कि। अनि त्यति बेला अनि मलाई त्यो दिनको याद आएर कि हामी सानो यत्रो सानो हुँदैन, अब पानीपुरी खाने एज होइन नि त त्यो भनेको, यस्तै 5-6 इयर्सको हुँदाखेरि त्यति बेला अब मधेसीले अनि बोकेर के त त्यो मुढा जस्तो बोकेर अनि त्यो टाउकोमा बोकेर हिँड्थ्यो नि पानीपुरी पहिला पहिला।
अँ अँ
त्यो लिएर आउँदाखेरि अनि ड्याडीले अनि खानुभएको थियो कि पानीपुरी। अनि मैले ड्याडीलाई सोधेको थिएँ, ड्याडी यो के हो भनेर भने नि, अनि ड्याडीले यो खानु नहुने चिज हो, खानुहुन्न सानो बच्चाहरूले भनेर भन्नुभएको थियो कि, अनहेल्दी चिज हो नि त, ड्याडीलाई खुब मनपर्थ्यो कि पानीपुरी। अनि म त ए ठुलो मान्छेले खाने चिज होला, अनि त्यो पानी चाहिँ छ नि, पानी चाहिँ त्यो रक्सी होला भन्ने जस्तो सोच्थेँ कि मेरो दिमागमा।
अँ।
त्यो पानीपुरीमा चाहिँ त्यो रक्सी हुन्छ नि, त्यस्तो पुरी बनाएर त्यहाँनिर रक्सी हाल्ने अनि खाने होला भनेर भन्ठान्थेँ। अनि पछि अलिक ठुलो भएपछि ड्याडीले खानिदिनु भएको थियो कि, त्यति बेला यस्तो मन परेको थियो मलाई, कस्तो अमिलो चिज रहेछ भनेर कि ड्याडीले नै खानिदिनु भएको फर्स्ट टाइम पानीपुरी मलाई। कहिले बिर्सिन सक्दिनँ कि त्यो दिन। यति धेरै हेल्थ कन्सियस हुनुहुन्थ्यो, हामीलाई चाहिँ नि पिरो धरी खान दिनुहुन्थेन कि। अब जस्तै कि मम्मी ड्याडीको लागि मेरो ड्याडी आफै खाना बनाउनु हुन्थ्यो नि त बच्चा बेलादेखि नै, ड्याडीले बनाउने, ड्याडीले बनाएको खाना यति मिठो बनाउनु हुन्थ्यो, यस्तो मन पर्थ्यो कि ड्याडीले बनाउनु भएको खाना अहिले पनि मनपर्छ कि मलाई एकदम। पुगिसक्यौँ गाइस, अब पिज्जा लिएर जान्छौँ। ड्याडीको रियाक्सन हेरौँ है त, ड्याडी अङ्कलहरूको। अनि हामी यस्तै हौँ गरिब मान्छे, हेरेर चित्त बुझाइदिनु होला, के गर्नु। आइपुग्यौँ हामी घर।
यहीँ बस्नुहुन्छ कि मेरो अङ्कल आन्टी चाहिँ पहिला उता बस्नुहुन्थ्यो, अहिले चाहिँ सिफ्ट गर्नु भएर अनि यहाँ बस्नुहुन्छ। यहाँनिर हाम्रो अङ्कल आन्टी काम पनि गर्नुहुन्छ अनि यहीँ बस्नुहुन्छ। अनि ड्याडी पनि यतै आउनुभएको छ। त्यही भएर अब म बोलेको हाम्रो त्यहाँ फ्यामिलीमा यति धेरै हाँस्ने कुराहरू हुन्छ नि होइन। अब हामी हाम्रो कुराहरू सुन्नु है त, एकछिन चुपचाप हुन्छ, एकछिनमै हाँस्ने कुराहरू यति हँसाउँदै गर्छन्, हामी यति हाँस्ने कुरा गर्छौँ। मेरो ड्याडीहरू अङ्कलहरू एकदम कमेडी गर्नुहुन्छ कि।
पिज्जा।
मैले त बनाएरै लिएर आएँ, ए बनाएरै लिएर आएँ रे, किनेरै लिएर आएँ।
गुड।
बनाएर लिएर आयो, कति छिटो भनेपछि म चाहिँ
म त किनेरै लिएर आएँ भन्ला।
हामी चाहिँ पुगिसक्यो मालिक।
ऊ
गर्मी हुन्छ गर्मी
पन्टु ए सिँगान आएछ नि, रुगा लागेछ नक्कली, कस्तो छिटो खोकी लाग्यो।
झ्याल खोल्दै भइगयो नि, गर्मी भयो।
बनाएर ल्याउँछु भनेर मान्छे कति छिटो बनाएर लिएर आयो।
होइन पिठो नै त्यो बासी जस्तो रहेछ कि, त्यही भएर अनि किनेरै लिएर आएको एउटा। बनाउन नि टाइम लाग्ने भयो। हजुर खै लियो होला नि 400-500। यता महँगो हुन्छ क्या बर्गर हाउसमा, एक्स्ट्रा चिजवाली बना हो नि त। अनि त अब 350 80 त्यस्तै पर्थ्यो कि, मैले एक्स्ट्रा चिज हाल्न लाएर। ए तर चिकन पिज्जा भनेर खोइ के पिज्जा बनाइदियो यिनीहरूले, चिकनै। Here you go pizza, बाउ छोरी पिज्जा लभर।
यस्तो हुन्छ यहाँ चिकन पिज्जा।
अँ
छे, यो त पिज्जा पनि देखेन त।
एक्स्ट्रा चिज हो नि त, लिनु त एउटा,
यस्तो नि यस्ता हुन्छ अझ।
एक्स्ट्रा चिज यस्तो
लिनु न एउटा चम्चा लिनु पर्दैन, यो ट्वाक्क आउँछ एउटा।
हातले सर्ट आउँछ नि त। प्लेट निकाल, प्लेट प्लेट।
ठुल्बा खानु न एउटा, चाखी हेर्नु न। यो छ नि दुधको बना हुन्छ कि यो चिज। ल चिजै गयो,
त्यहाँतिर त पुरै त्यो
त्यसमा झर्नु त।
बफ काट्छ नि होइन, चाउमिन हालेर जस्तो पुरै चिकन पिज्जा त टन्नै हुन्छ।
अँ
अनि त्यहाँबाट चट्ट पहिला यो टमाटर राखेर चट्ट चिज राखेर होइन,
ल धेरै नै भएको गयो। सबिन मेरो भाइ सुतुवा न।
चिज राखेर अनि फेरि त्यसमा पुरा
ए अङ्कल ए ठुलो चाहिँ लिनु, कति सानो
भोला टेकी टेकी भए त
यस्तो चिज यसरी निस्किन्छ।
निस्किँदो रहेछ, के गर्नु।
टमाटर केचपै कम हाले रहेछ।
अँ आन्टी
ए चिकन यो उरेछ, त्यो बोइल गरेर उसिनेर हाले रहेछ चिकन।
अँ लिनु तपाईँको चिज, अघि ठुलो भएको निस्क्यो।
पिज्जा जस्तो पनि देखेन त।
खोइ यहाँ नेपालको पिज्जा यस्तै हुन्छ नि। ड्याडीलाई खानु मन छ भने खानु न एक टुक्रा
खुवा खुवा जस्तो पो बनाइरहेको
अँ, म पनि त्यस्तै भनेर भन्नु भनेको नाम नआएर त के त बनाएर
है। उताको है कस्तो बासी दुध जस्तो, त्यो खुवा जस्तो, कस्तो कस्तो
बासी बासी दुध।
गुलियो छ है यो त।
अस्ति अस्ति ससिनी भयो।
अस्ति न त ड्याडी र म खाएको थिएँ, कस्तो मिठो भएको थियो। फेरि ऊ र म गएर त्यही ठाउँमा खाएको मिठै थिएन, अनि चिज नै थिएन। घरमा प्याक गर्न एक एक टुक्रा खाएर अनि घरमा प्याक गरेर लिएर आएको, अनि फेरि मैले खाइदिएँ।
होइन यसमा नि राम्रोसँग चिज राखेको छैन कि चिकन पिज्जाहरूमा चिज बढी राख्नुपर्छ कि
एक्स्ट्रा चिज भनेको पनि खोइ एक्स्ट्रा छैन चिजै।
चिकनहरू हालेर त
पुन्टु आऊ
हेलमेट त खोल्नु।
आमै के भयो, गर्छ त गर्छ।
अहिले त अर्कै राख्नु भएको रहेछ त।
के अर्कै अँ अँ के राखे अरे?
स्कुटी चलाउनु जाने कि
क्यामेरा।
स्कुटर चलाउनु जाने हो, सिक्न जाने हो?
अँ, म त जाँदैन।
दिदीले सिकाउँछ।
मैले सिकाइदिन्छु दिदीले।
कस्तो मिठो हुन्छ पिज्जा, हेर्दा रात कस्तो दामी चिजै चिज हुन्छ। टिसु चाहिँ
यहाँ नि खोइ झन् एक्स्ट्रा चिज भनेकै हो कि अरे, मैले
यस्तो पनि एक्स्ट्रा चिज।
एक्स्ट्रै हाल्दैछ।
होइन यस्ता भन्दा त यतिको राखेको छ नभन्नु भने के हो?
धुन भन्दाखेरि त राखिदिँदैन थियो हो साँच्चै।
हो हो, त्यही त एक्स्ट्रा।
यो अलिअलि त्यो मासुको टुक्रा अड्काउनलाई मात्रै अलिअलि राख्छ होला कि।
अँ त्यही त, अहिले एक्स्ट्रामा पनि यस्तो।
मासु पनि टन्नै हालेर।
अँ मासु पनि टन्नै थियो, सबै टन्नै थियो है। यहाँ त मासु पनि छैन, के पनि छैन।
कहाँ काठमाडौँतिर?
काठमाडौँ उता गोङ्गबुमा खाएको थियो हामीले सामाखुसीमा, ड्याडी र मैले। कति मिठो थियो, कति मिठो थियो होइन कलो।
पानी खानुहुन्छ ल।
अनि होइन
मैले यो नानीलाई टोपी किनिदिएको होइन, सबैले यहाँ पन्जाबी टोपी के भन्छ, पगडी रे, पगडी, पगडी लाकी हो।
यही हो, अघि ल्याउनु पऱ्यो भनेर ठेलामा।
सबै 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 मेरो ड्याडी अनि मेरो ठुल्बा, ड्याडी र ठुल्बा भनेको कि।